त्यो सुकुम्बासीलाई हटाउने क्रममा कतिपय लाल पूर्जा भएका घरहरू पनि भत्काइएको छ र त्यो चाहिँ लाल पूर्जा टाँगेको छ बाहिर। हेर्नुहोस् त, अहिलेको तपाईँको यो अहिलेको युगमा जसले आफूलाई सबैभन्दा धेरै प्रजातान्त्रिक हो भनेर सरकारमा आयो, उसले कतिखेर आएर डोजर हान्छ भनेर घरको अगाडि चाहिँ तपाईँको लाल पूर्जा राख्नुपर्ने अवस्था आएको छ। भनेपछि यहाँभन्दा दुःखद के हो? कुन घरको लाल पूर्जा छ, कुन घरको लाल पूर्जा छैन, त्यतिसम्म राज्यले छुट्याउँदैन भने भोलिका मितिमा के हुन्छ त? यो आतङ्क जस्तो हुँदैन त? भोलि तपाईँ हाम्रा घरहरूमा आएर पनि मानिलिउँ बाटो जाँदा सानो देख्यो, कसैले सानो देख्यो, राज्य पक्षले ल्याएर डोजर चलाइदियो, घुँडाभन्दा मुनि गोली हान्छु भनेर 3 तहका प्रहरीहरू राखेर डोजर चलाइदियो भने तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ, केही हुनै हुँदैन, केही हुँदो रहेनछ भन्ने कुरा त लाल पूर्जा भएका घरहरू भत्किनुबाट पनि प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ यो के हो त? हजुरबाको पालामा घर बन्यो, बुवाको पालामा आएर नियम बन्यो, अनि नातिको पालामा आएर भत्काइदिएपछि के हुन्छ? घरले बाटो मिच्यो कि बाटोले घर मिच्यो भन्ने कुरा हुन्छ। त्यसले गर्दा सर्टकटमा भन्नुपर्दा सुकुम्बासी समस्या समाधान गर्नै पर्थ्यो, तर बाटो गलत भयो भन्ने एउटा कुरा हो। र अर्को बडा गजबको मोडल पनि छ। अर्को मोडल के छ, छोटोमा मैले भन्छु, एक सुकुम्बासी एक रोजगारको अवस्था सृजना गर्ने हो भने सुकुम्बासीलाई सिफ्ट गर्नको लागि कुनै पनि अप्ठ्यारो छैन। तपाईँ 15 लाख जनसङ्ख्यालाई रोजगारी दिने भनेको छ राज्यले। अब तपाईँलाई सम्भव छ कि छैन भन्यो भने 15 लाखलाई रोजगारी दिन सकिन्छ। सरकारले ल्याएको एकदम राम्रो, यो चाहिँ रासोपाले तपाईँको घोषणापत्रमा नै ल्याएको छ, अहिले पनि अर्थमन्त्रीज्यूले ल्याएको छ, यो कुरा मेरो समर्थन छ। किनभने 15 लाखलाई रोजगारी कहाँ दिन सकिन्छ त भन्यो भने जताततै रोजगारी दिने ठाउँहरू छ। जस्तै म तपाईँलाई भनिदिन्छु, हामीले अहिले धारा बनाउनको लागि प्लम्बर खोज्नु पर्यो भने 7 दिन कुर्नुपर्छ, रङ लगाउने खोज्नु पर्यो भने 10 दिन कुर्नुपर्छ। त्यस्तै गरिकन तपाईँले टाइल मार्बल राख्ने खोज्नु त्यति कुर्नुपर्छ, बिजुली बनाउने राम्रो खोज्यो भने हप्तौँ दिन कुर्नुपर्छ, कपाल काट्ने यति धेरै ठाउँहरू छन्। कम्तीमा 6 महिनाको तालिमपछि उनीहरूलाई ती ठाउँमा लगाउने हो भने यति ठाउँ तपाईँ सुन बनाउने ठाउँमा जानुहोस् त 50% पनि नेपालीहरू त्यहाँ कालीगढ छैनन्। यति धेरै ठाउँमा हामीले रोजगार दिन सकिन्छ, 10 देखि 15 लाखलाई त्यहीँ रोजगार दिन सकिन्छ। पहिलो चरणमा एक सुकुम्बासी एक रोजगार भनेर हामीले 6 महिनाको तालिमपछि ती कामहरूमा पठाउने हो भने प्रत्येक सुकुम्बासीको घरबाट रोजगार प्राप्त गर्छ र उसलाई के गर्छ, एकजनाले रोजगार प्राप्त गरेपछि त उसले बस्न खानको लागि व्यवस्था गर्छ। यति सजिला मोडलहरू हुँदाहुँदै एकैचोटि चाहिँ के गरियो त भन्दाखेरि विस्थापन गरिएर अहिले यो अवस्था सृजना भएको छ। र अझै दुःखको कुरा, विस्थापन कहाँ गएर रोकियो त भन्दाखेरि जहाँनिर चाहिँ सरकारी पार्टीका सांसदहरूको चाहिँ कार्यालयहरू छन् अथवा उनीहरूका हाइडोहरू छन्, त्यहाँनिर गएर चाहिँ डोजर रोकिएको छ।